सिक्किमको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा एउटा ठूलो घटनाक्रम अन्तर्गत आज केन्द्रमा सत्ताहीन भारतीय जनता पार्टीको सिक्किम एकाइ र राज्यको दोस्रो प्रमुख विपक्षी पार्टीको रूपमा अघि आएको हाम्रो सिक्किम पार्टीबीच एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। हाम्रो सिक्किम पार्टीको देउराली स्थित पार्टी मुख्यालयमा बसेको यस बैठकले यी दुई पार्टीबीच आगामी 2019 को विधानसभा चुनावमा गठबन्धनको सम्भावनालाई बल मिलेको छ। लगभग 2 घण्टासम्म चलेको बैठकमा हाम्रो सिक्किम पार्टीबाट उपाध्यक्ष भाइचुङ भोटिया, प्रवक्ता विराज अधिकारी र अन्य थिए भने सिक्किम प्रदेश भाजपाबाट प्रदेश अध्यक्ष डीबी चौहान र अन्य शीर्ष नेताहरूको सहभागिता रहेको थियो।
भाजपाबाट निर्वाचित मदारीहाट खण्डको मुजनाई बङ्गाबाडीका पञ्चायत सदस्य रोहित उराउँ र तिनको समर्थकहरूले शनिबार कालचिनी स्थित तृणमूल कार्यालयमा आएर तृणमूल अलिपुरद्वार जिल्ला सभापति मोहन शर्माको बाहुलीबाट झण्डा समाएर तृणमूलमा सामेल भएको तृणमूल सूत्रले जनाएको छ। भाजपामा बसेर गाउँको केही विकास गर्न नसक्ने औ मुख्यमन्त्री ममता ब्यानर्जीको विकासमूलक कार्यहरूबाट प्रभावित भएर नै आज आफ्नो समर्थकहरू लिएर तृणमूलमा सामेल भएको रोहित उराउँले जनाएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस गोलेले राज्यको एसडीएफ सरकारलाई भेन्टिलेटरमा पुगेको सरकार हो भन्दै कहिले श्वास जान्छ कसैलाई थाहा नभएको बताएका छन्। शनिबार दक्षिण सिक्किमको मल्लीमा एउटा सभालाई सम्बोधन गर्दै तिनले यस्तो बयान दिएका हुन्। स्थानीय गुम्बा डाँडामा आयोजित सभामा भारी संख्यामा एसकेएम कार्यकर्ता र समर्थकहरूको उपस्थिति रहेको थियो भने यस अवसरमा पार्टीका विधायकद्वय कुङ्गानिमा लेप्चा र सोनम लामा लगायत अन्य शीर्ष नेताहरूको पनि विशेष उपस्थिति रहेको थियो।